दर्शकवृन्द, यहाँलाई जानकारी छ, हामीले यहाँलाई पूर्व पनि पशु सेवा शाखाका चाहिँ प्रमुखज्यूसँग संवाद गरिसकेका छौँ र त्यसै गरी यतिखेर हाम्रो माझमा हुनुहुन्छ राजपुर गाउँपालिकाका प्रमुख श्री आदरणीय लोकराज केसीज्यू हुनुहुन्छ। उहाँ पनि आजको यो शिविरमा उपस्थित हुनुभएको छ। सँगसँगै उपप्रमुख धनपति यादव पनि हुनुहुन्छ र 1 नम्बर वार्डका अध्यक्ष विष्णुबहादुर बुढा पनि सँगै हुनुहुन्छ। आजको दिनमा अहोरात खट्नु भएको छ। विशेष गरेर अहिले पशुलाई लाग्ने रोगलाई अलिकति नियन्त्रण गर्नुपर्छ भन्ने सबैको उद्देश्य र गाउँपालिका र वार्डपालिकाले विशेष गरेर फोकस गरेको हामी देखिरहेका छौँ। यतिखेर हाम्रो माझमा आदरणीय लोकराज केसीज्यू हुनुहुन्छ, उहाँसँग संक्षिप्त संवाद गर्ने प्रयास मैले गरेको छु। यहाँलाई कार्यक्रममा स्वागत छ। अध्यक्षज्यू, अब यहाँ त एउटा सँगसँगै आजको यो शिविरमा आउनु भएको छ, मेन कुरा चाहिँ यहाँहरूले बताइदिनुहोस् न के कतिको चाहिँ यो पशुमाथि अहिलेको अवस्थामा पशुमाथि रोगहरू कति तीव्र लागेको देख्नु भएको छ यहाँले?
धन्यवाद मेघमानजी। अब अहिलेको समयमा यो बर्खाको समय सुरु हुँदैछ, गर्मी पनि बढ्दैछ। त्यस कारणले पशुहरूमा विशेष गरेर चौपायाहरूमा धेरै रोगहरू देखिन थालेको छ। त्यसकारण त्यो रोकथामको निम्ति चाहिँ अहिले तत्कालै हामीहरूले गाउँपालिकाको तर्फबाट यो पशु सेवा विभाग अन्तर्गत चाहिँ एउटा मारेरी खोला, राजपुर गाउँपालिका वार्ड नम्बर 1 मारेरी खोलामा पशुको स्वास्थ्य शिविरको आयोजना गरेर हामीहरू यहाँसम्म आइपुगेका छौँ। र यहाँ विशेष गरेर यो शिविरमा चरचरे भ्यागुते रोगहरूबाट पशुहरूलाई बचाउनको निम्ति चाहिँ भ्याक्सिनहरू पनि दिने गरिएको छ। त्यसै गरेर चाहिँ पशुहरूलाई जुकाले, जुम्राले, उपियाहरूले सताउने भएको हुनाले अहिले तत्कालै ती जुम्राको औषधि अनि चाहिँ भिटामिन अनि जुकाको औषधिको साथसाथै चरचरे र भ्यागुतेको विरुद्धमा खोप दिने भनेर त्यो चाहिँ हामीले राजपुर गाउँपालिकाको तर्फबाट चाहिँ स्वास्थ्य के अरे पशु इकाइ मार्फत यो कार्यक्रम सञ्चालन गरेका छौँ।
अझ यो कार्यक्रमलाई प्रभावकारी बनाउनको लागि जनसमुदायमा जनचेतना फैलाउनको लागि गाउँपालिकाले अझै आगामी दिनहरूमा के कस्ता कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यसको लागि भर्खरै सुरुवात गरेका छौँ। सबै ठाउँमा, सबै वाडाहरूमा, गाउँहरूमा त भ्याक्सिनहरू पशुहरू बिरामी भयो भने, जानकारी आयो भने चाहिँ स्वास्थ्य औषधि उपचार लिएर चाहिँ सबै हाम्रो पशु विभागका सम्पूर्ण स्टाफहरू जानुहुन्थ्यो। यसरी सञ्चालन शिविरै भनेर सञ्चालन गरिएको थिएन। अब यसलाई निरन्तरता दिनुपर्छ जस्तो लाग्छ। अब यो राजपुर गाउँपालिकाको सबै वडाहरूमा र सबै टोल बस्तीहरूमा चाहिँ यसलाई यहाँका जनताहरूलाई के अरे पशुको पनि औषधि हुन्छ, पशुलाई पनि उपचार गरेपछि चाहिँ निको पार्न सकिन्छ। पहिलेको परम्परा अनुसार पशुहरू रोगी भयो भनेपछि यिनीहरू बाँच्दैनन् भन्ने हुन्थ्यो, औषधि गर्ने प्रचलन पनि थिएन, त्यो जानकारी थिएन। तर अहिले आएर चाहिँ सबै सुविधाहरू जस्तो कि पशुको छुट्टै विभाग भएको हुनाले पशुलाई पनि औषधि उपचार गर्न सकिने भएको हुनाले अहिले जनताहरूमा, पशुपालक किसानहरूमा चाहिँ पशुलाई पनि उपचार गर्न सकिन्छ, पशुलाई पनि समयमै भ्याक्सिन लगाएर महामारी रोगबाट बचाउन सकिन्छ र पशुलाई कसरी एउटा व्यावसायिक हिसाबले उन्नत जातका पशुहरू पालेर चाहिँ आफ्नो जीविकोपार्जन, आय आर्जनका कुराहरू अगाडि बढाउने हो भन्ने कुरामा चाहिँ सचेतना गर्नु जरुरी छ। यसलाई चाहिँ हामीहरूले सचेतनाका कार्यक्रमहरू र यस्तै शिविरहरू मार्फत चाहिँ अगाडि बढाउने र यी पशुको उन्नत जातका पशुहरू, उन्नत जातका गाईहरू, भैँसीहरू, उन्नत जातका चाहिँ खसी बाख्राहरू उत्पादन गरेर अथवा तिनीहरूको व्यवसाय गर्नुपर्छ र पुराना पहिलेका लोकल जातका यिनीहरूबाट चाहिँ खालि समयको बर्बाद हुन्छ, धेरै फाइदा हुँदैन। त्यसकारण उन्नत जातका गर्नुपर्छ भन्ने किसिमको भावना र त्यो पेसाप्रति प्रतिबद्ध कमसेकम मान्छेहरूले पेसा गर्यो, पशुपालन गर्यो भने त्यसबाट केही आय आर्जन गर्न सकोस्। एउटा परम्परागत हिसाबले मात्रै गर्यो भने त्यसबाट आम्दानी पनि हुँदैन र मान्छेले चाहिँ आय आर्जन गर्न सकेन भने त्यो पेसादेखि मान्छे चाहिँ टाढिन्छ र यो पशुपालन पेसामा कमी आउँदै जान्छ। त्यसकारण त्यो नहोस् भनेर चाहिँ यसलाई एउटा उन्नत किसिमले र एउटा विशेष विकसित किसिमले र एउटा सुरक्षित किसिमले पनि यसलाई अगाडि बढाउन जरुरी छ। हामी त्यसमा चाहिँ लागि परेका छौँ। हामी गाउँपालिकाको तर्फबाट यसको लागि चाहिँ हामी अगाडि बढ्छौँ। त्यो कार्यक्रमले त
अब यो अहिले चाहिँ प्रायः जसो होइन गाउँघरमा अलिकति चेतनाको कमीले गर्दाखेरि पनि अघि नै भर्खरै पशु सेवा प्रमुखज्यूले भनिसक्नु भएको छ, अलिकति बिरामी हुँदा बित्तिकै काटेर खाने, त्यसलाई चाहिँ अर्थात् मारेर कतै फालिदिने, अब गाड्ने त्यस्तो प्रविधि छ। तर औषधि यहाँ पाइन्छ, यसरी चाहिँ उपचार गर्नुपर्छ भन्ने चाहिँ त्यो चेतना छैन भनेर भन्नुभएको छ। यहाँले जाँदा जाँदै यहाँका आम जनसमुदायहरू यता राजपुर गाउँपालिकावासीहरूलाई के चाहिँ सन्देश दिन चाहनुहुन्छ पुनः?
अब त्यसरी पहिले वास्तवमा यो चलन थियो, किनभने बिमारी भयो भने पशु निको हुँदैनन्। अब रोग के हो भन्ने कुरो थाहा नपाएर यिनी बिरामी पशु बिरामी भयो भने अब यिनीहरू बाँच्दैनन् भनेर कसै कसैले काटेर खाने गर्थे, कसैले चाहिँ यिनी रोगी पशुहरू चाहिँ खान हुँदैन भनेर गाड्ने अथवा फाल्ने गर्ने प्रचलन थियो। तर अहिले पनि त्यो प्रचलन केही त छ, नभएको होइन। तर अब यो चाहिँ मुख्य गरेर चेतना नभएर त्यसो भएको हो। अब चाहिँ फेरि हामीले यो विशेष गरेर यो शिविर जुन छ, यो शिविर मार्फत एउटा चेतना पनि फैलाउने होइन, र पशुलाई पनि केही रोगहरू यस्ता हुन्छन् जुन चाहिँ समयमै भ्याक्सिन दियो, समयमै रोकथाम गर्यो, औषधि उपचार गर्यो भने निको पनि हुन्छन् भन्ने कुराहरू चाहिँ चेतना दिने र समयमै रोग लाग्नुभन्दा पहिले नै भ्याक्सिन दिएर चाहिँ रोकथाम गर्ने र लागिसकेपछि पनि निको हुने खाले रोगहरू छन् भने तिनलाई चाहिँ पशु स्वास्थ्य विभागसम्म, पशु शाखासम्म यहाँहरू पुग्नुभयो भनेपछि चाहिँ यस्तो यस्तो किसिमका औषधिहरू पाइन्छन्, पशुहरूलाई विशेष गरेर यस्ता किसिमका रोगहरू लाग्छन् भन्ने किसिमले उहाँहरूलाई ज्ञानवर्धक कुराहरू पनि सिकाउने, ज्ञान पनि दिने र निःशुल्क औषधि उपचार पनि गरिदिने, आवश्यक परे फिल्डमै पनि आउने, नभए सरसल्लाह सुझाव दिएर त्यहीँबाट औषधि दिनुपर्छ भनेपछि पशु शाखाबाट औषधि दिएर पठाउने कार्यक्रम हामी गाउँपालिकाले राखेको छ। त्यसकारण यहाँका किसान पशुपालक दाजुभाइ दिदीबहिनीहरूसँग म के भन्न चाहन्छु भने सबैले चाहिँ पशुलाई एउटा व्यावसायिक पशु, उन्नत जातका पशुको पशुपालन गरौँ, जसले भोलि आय आर्जनमा पैसा कमाउनमा गाउँघर छोडेर टाढा विदेशहरूमा जानु पर्दैन, आय आर्जन यहीँ नै गर्न सकिन्छ। त्यसलाई व्यवस्थित बनाएर लैजाउँ र उन्नत जातका पशुहरू पालौँ र त्यसको लागि सरसल्लाहको लागि, सुझावको निम्ति र त्यसलाई उपचारका निम्ति के गर्नुपर्छ गाउँपालिकाले पनि त्यसमा बजेट छुट्याएकै छ। आगामी दिनमा पनि चाहिँ हाम्रो गाउँपालिकाको योजनाहरूमा यिनीहरूलाई नै प्राथमिकता दिएर हामीहरूले कार्यक्रमहरू ल्याउनेछौँ। त्यसकारणले सबैले चाहिँ पशुपालन पेसातिर, विशेष गरेर फेरि यो खोलाहरूमा जहाँ चाहिँ पशुपालनका प्रशस्त सम्भावनाहरू छन्, पशुपालनमा को लागि सजिलो छ, त्यस्तो ठाउँमा पशुपालन व्यवसायलाई अगाडि बढाउनु भयो भनेपछि आय आर्जनमा निकै टेवा पुग्छ। त्यसकारणले यसमा चाहिँ तपाईँहरूले यहाँका जनताहरूले चाहिँ पशुपालनतिर र यी पशुलाई पनि उन्नत अथवा अलि विकसित जात किसिमले लैजान चाहिँ लैजानुहोस्। गाउँपालिका यहाँको के अरे पशु शाखा यहाँहरूको साथमा सधैँ छ भन्ने कुरा जानकारी गराउन चाहन्छु।
यहाँले आफ्नो अमूल्य समय दिएर यो संवादमा जुटिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद मेघवानजी, यहाँले पनि हाम्रो यो शिविरमा आएर र शिविरको बारेमा चाहिँ जनताहरू सामुन्नेमा कुरा राख्ने र मिडिया मार्फत चाहिँ हाम्रा गाउँपालिकाले गरिराखेका काम कुराहरूलाई बाहिर जनमानसमा, जनताहरूमा, पब्लिकहरूमा लगिदिने जुन काम गर्नुभएको छ त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्।